नेपालको गृहयुद्धको कथा केवल एउटा सशस्त्र विद्रोहको कथा मात्र होइन। यो एक राष्ट्रको परिपक्वतासँग गाँसिएको कथा हो, जसले समाजको गहिराईमा रहेको असमानता, गरिबी र राजनीतिक अस्थिरताको प्रतिफललाई उजागर गर्यो। यो युद्धले नेपालका दूरदराजका गाउँहरूदेखि देशको राजधानीसम्म र गरिब किसानदेखि शक्तिशाली राजपरिवारसम्मको जीवनमा गहिरो प्रभाव पारेको थियो। कसरी यो विद्रोह सुरु भयो, किन यसको असर दशकौंसम्म रह्यो र यसले नेपाललाई कहाँ पुर्यायो, यो सबै कुरा आजको यस भिडियोमा हामी जान्ने प्रयास गर्नेछौँ। Let's look into that.
हाम्रो लिडरसिपको एकता देख्दा तपाईहरुलाई चाहिँ मान्छेहरूले फेरि बाहिर भन्ने छन् केही समय त, के नाटक गर्छन् यिनीहरू। हो, हामीले नाटक गर्दै आछौँ। यो नाटक होइन, यो क्रान्ति हो। अब हामी फेरि त्यहाँ हामी नयाँ क्रान्तिको थालनी गर्न सक्छौँ यो बैठकबाट। मैले यसको ऐतिहासिकतालाई भन्न के चाहिराखेको छु भने हामी अर्को क्रान्तिको थालनी यहाँबाट गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रै प्रतिबद्धतामा, हाम्रै संकल्पमा, हाम्रै बुझाइको वैज्ञानिकतामा चाहिँ त्यो नयाँ धार बन्नु सक्ने वस्तुगत आधार पनि दुनियाँमा छ।